प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 23 गते असोज 2081 साल शुक्रबार, अङ्ग्रेजी 11 तारिक अक्टोबर महिना 2024मा बाँच्नुहोस् अनि बचाउनुहोस् मा जस्टिफिकेसन बाई फेथ एभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह। र आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो सुन्दर दिवस, सुन्दर समय, सुन्दर अवकाशको लागि। परमेश्वरले हामीलाई यो बाँच्ने अवसर दिनुभयो, एक दिनको आयु उहाँले थपिदिनुभयो अनि उहाँको चरणमा हामी आउन सक्यौँ र हामी अति नै अनुग्रही, हामी अति नै भाग्यशाली भनौँ, अति नै सौभाग्य हामीले प्राप्त गरेका छौँ र हाम्रो जीवनबाट हामी परमेश्वरलाई नै धन्यको भन्दछौँ, आदर मान महिमा प्रशंसाको भन्दछौँ, प्रेज the lord भन्दछौँ। र आजको यो विषय छ हामी ख्रीष्टका सेनाहरू, हामी ख्रीष्टका सेनाहरू। एकजना पापीले आफ्नो पापबाट यीशुबाट मुक्ति पाएपछि ऊ धेरै कुराहरू बन्न पुग्दछ, ऊ एकजना परिपक्व मसीह बन्न पुग्दछ। पहिला ऊ चाहिँ के हुन्छ भन्दाखेरि ऊ परमेश्वरको सन्तान हुने हक र अधिकार उसले पाइसकेको छ। परमेश्वरको हामी सन्तान भइसकेका हुन्छौँ। यूहन्ना 1 अध्यायको 12 पदमा त्यहाँ भनेको छ, जतिले उहाँलाई ग्रहण गरे उनीहरू परमेश्वरका सन्तान हुने हक र अधिकार उनीहरूले पाइसकेका छन् भनेर वचनमा लेखिएको छ। अनि त्यसपछि ऊ ख्रीष्टको सम्पत्तिको साझे हकवाला हुनेछ। रोमी 8 अध्यायको 17 पदमा हामीले त्यहाँ पाउँछौँ। अनि ऊ साझे हकवाला हकदार बनिसकेपछि त्यसपछि ऊ येशूको एउटा साक्षी बन्न पुग्दछ, ऊ गवाही बन्न पुग्दछ। अनि प्रभुले त्यहाँ भन्नुभएको छ, तिमीहरूले पवित्र आत्मा पाएपछि तिमीहरू गवाही बन्नेछौ, यरूशलेममा, यहुदियामा अनि सामरियामा तिमीहरू गवाही बन्नेछौ। अनि आखिरमा ऊ अन्धकारका शक्तिहरूको विरुद्धमा ऊ लड्न सक्नेछ। आत्मिक युद्ध गर्ने सिपाही, ख्रीष्टको सिपाही योद्धा ऊ बन्न पुग्दछ। अनि त्यसो हुँदाखेरि हामी ख्रीष्टको सिपाहीको केही बुँदाहरू, केही कुराहरू हामी हेर्नेछौँ। ख्रीष्टको सिपाही जब भर्ना भएको व्यक्तिले आफैलाई यस जीवनको टन्टा, यस जीवनको समस्या, यस जीवनको कठिनाई, यस जीवनको कुराहरूमा, यस जीवनको परिस्थितिहरूमा ऊ अल्मलिँदैन। अनि यस संसारको टन्टासँग भन्नाले प्रभुको कामलाई लत्याएर संसारमा मात्र मन लगाउनु भनेर बुझ्नु पर्दछ। वचनले भन्दछ अर्को ठाउँमा याकुबको किताबमा भन्दछ, याकुब 4 अध्यायको 4 पदमा यसरी लेखेको छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ। परमेश्वरको काम गर्ने व्यक्ति हुनुपर्दछ। संसारलाई माया गर्ने, संसारतिर लम्किएर हिँड्ने, संसारको कुराहरूतिर, संसारको धन सम्पत्ति इत्यादि कुराहरूतिर नलागिकन ऊ प्रभुको सेवकाईमा ऊ अघि बढ्दछ। यसको अर्थ प्रभुको जनले संसारसित बिल्कुलै सम्बन्ध राख्नु हुँदैन भनेको होइन, नत्र त संसारबाट ऊ निस्किजानु पर्दछ। तर यसको अर्थ आत्माको कुराहरूमा बेसी ध्यान लगाउनु पर्दछ। परमेश्वरले हामीलाई उहाँको सेवकाई गर्न बोलाउनु भयो, उहाँको महिमा गर्न बोलाउनु भयो, उहाँको राज्यको निम्ति बोलाउनु भयो भनेदेखि हामी यो संसारसँग हाम्रो काम कुरो, हाम्रो यी सबै कुराहरूलाई हामी पर राखेर प्रभुलाई पहिलो स्थान दिएर हामी अघि बढ्नु पर्दछ। मत्तीको किताब 6 अध्यायको 33 पदमा बताएको छ। यहाँ हामी एकचोटि पढेर हेरौँ। 6 अध्यायको 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। जब हामी परमेश्वरको राज्य, परमेश्वरको सेवकाईको खोजी गर्दछौँ, परमेश्वरको राज्यको खोजी गर्दछौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? थप्दै जानुहुन्छ। हुन त यो संसारमा कुन चाहिँ मानिस होला दुःख र कष्ट नभएको, चाहे राजा, बादशाह, धनी, विद्वान, पढा लेखा अनि करोडपति, मिलियनरिसहरू जीवनमा पनि दुःख त दुःखै नै छ। कसैले भन्छन् अरे कि हामी क्रिस्चियन भएर हामीलाई किन यति साह्रो दुःख भएको भनेर भन्छन् अरे। तर क्रिस्चियनलाई मात्र दुःख होइन, हामी जब प्रभुलाई पाएका हुन्छौँ, प्रभुले पनि यो संसारमा कति साह्रो दुःख र कष्ट भोग्नुभयो। आज तपाईँ अनि मेरो लागि थियो, तपाईँ अनि मलाई पापबाट उद्धार गर्न थियो, तपाईँ अनि मलाई एउटा धार्मिकताको बाटोमा लैजानुको लागि उहाँले धेरै मेहनत र परिश्रम गर्नुभएको थियो। त्यसो हुँदाखेरि हामी यो संसारमा किन दुःख हुँदैन, किन कष्ट हुँदैन? हामीलाई धेरै कुराहरू हामीले सहनु पर्दछ, धेरै कुराहरू हामीले खप्नु पर्दछ। ठुला ठुला बडे बडे मानिसहरूलाई त संसारमा दुःख छ भन्दैमा हामीलाई किन हुँदैन? हामी त साधारण मानिसहरू हौँ, हाम्रो जीवनमा दुःख आउँछ। क्रिस्चियन भएमा हामीलाई दुःख हुँदैन भन्ने होइन, हामीलाई दुःखहरू हुन्छ। हामीले कष्ट सहन, मानिसहरूबाट भनाइ खप्नु पर्दछ, मानिसहरूबाट हामी त्यागिनु पर्दछ, मानिसहरूबाट हामी लत्याइनु पर्दछ। त्यसो हुँदाखेरि हामी यो संसारमा हामीलाई दुःख हुन्छ, तर प्रभुको वचनले भन्छ तिमीहरू परमेश्वरको राज्य पहिला खोजी गर, सर्वप्रथम उहाँको राज्यलाई खोजी गर, धार्मिकता खोजी गर, त्यसपछि तिम्रो लागि सबै कुराहरू थप्दै परमेश्वरले जानुहुन्छ, आशिष थप्दै जानुहुन्छ। हामीलाई उहाँले सहायता गर्नुहुन्छ, हाम्रो दुःखमा उहाँले साथ दिनुहुन्छ। त्यसो हुँदाखेरि आज हामीले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि हामीले आत्माका कुराहरूमा बेसी ध्यान लगाउनु पर्दछ, वचनमा हामी ध्यान लगाउनु पर्दछ। जब ख्रीष्टको एकजना सेनाले अर्को कर्तव्य हुन्छ आत्मिक हतियारहरू सुसज्जित पारेर राख्नु, आध्यात्मिक कुराहरू हो। आज संसारको निम्ति मानिसहरू एक दुसराप्रति विभिन्न सुन्दर सुन्दर हतियार बनाएर लडाइँ गरिरहेका छन्, तर परमेश्वरले हामीलाई त्यो कुराहरूतिर होइन, आत्मिक कुराहरूतिर, आध्यात्मिक कुराहरूतिर हामीलाई आत्मिक हतियारहरू धारण गरेर अघि बढ्न हामीलाई सल्लाह दिनुहुन्छ। यसर्थ प्रियहरू, आज आउनुहोस्, हामी ती आत्मिक हात हतियार हामी धारण गर्नेछौँ। अनि ती आत्मिक हात हतियार के हो भन्ने कुरा हामी भोलि त्यसलाई पाठ गर्नेछौँ। र यसर्थ आउनुहोस्, आज यो वचनबाट हामीलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। हामी उहाँका सन्तान भइसकेका छौँ, उहाँका सम्पत्तिका साझा हकदार भइसकेका छौँ, अनि हामी गवाही बन्न पुगिसकेका छौँ, अनि हामी ख्रीष्टको आध्यात्मिक सेनाहरूको योद्धा पनि बन्न पुगिसकेका छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।